ल ल, हामी चाहिँ मयुङबाट फर्किरहेका छौँ र यहाँ सानो नानी हाम्रो कान्छी खेल्दैछिन् चञ्चली। र हाम्रो ब्यागहरू यसरी बिसाएर दलसिँगेमा आइपुगिसकेको छौँ। मम्मी, हाम्रो यात्रा राम्रै भयो है?
हजुर, राम्रै भयो नानी आजको यात्रा।
यतिको राम्रै भन्नुपर्छ।
राम्रै भयो, हल्कै भयो आज।
हजुर, त्यस्तो साह्रो गाह्रो केही परेन है हामीलाई।
आज परेको छैन, ठिकै छ।
अब खुट्टाहरू दुख्यो अलिअलि, यसो चिसो त लागिहाल्छ।
चिसो त लागिहाल्छ नि, चिसो लाग्ने ठाउँै हो होइन।
हजुर हजुर, हुन्छ मम्मी। भाइलाई कस्तो लाग्यो हाम्रो ट्राभल?
एकदम राम्रो एक्सपिरियन्स धेरै भयो, राम्रै भयो भनौँ न।
गुड लाग्यो। दुःख गरेअनुसार होइन, रमाइलो पनि भयो।
हजुर
भोलमा अलिकति सानो।
हजुर हजुर।
ओके, अरू केही भनौँ न अनुभवका कुराहरू केही त्यस्ता च्याट्ट सम्झिनु पर्ने कुनै क्षण
त्यस्तो खासै छैन मलाई त, सबै ठिकै छ भनौँ न।
छैन? सबै ठिकै छ, ओभरअल सबै ठिकै भयो। सम्झिन लायक पनि छ, सम्झिन
ए अँ, सम्झिनु लायक त धेरै कुरा छ नि अब।
धेरै बिर्सन लायक चाहिँ छैन जे भने।
त्यही। हजुर।
ल ठिक छ।
नै दादा।
अमिषा,
सेवा।
हाम्रो गाइड, हामीलाई गाइड गर्दै अमिषाले लगेकी थिइन्। धेरै धेरै धन्यवाद हामी सबैको तर्फबाट। दुःख सुख जे जस्तो ट्राभल भए पनि रमाइलो भयो भन्ने नै हाम्रो सबैको चाहना हो।
हजुर,
हजुरलाई के कस्तो लाग्यो हजुर?
मलाई तपाईँहरूसँग भेटेर एकदम रमाइलो, त्यही माथि तपाईँहरूसँग ट्राभल गर्नु पाउँदा त कुरै नगरौँ।
कुरै नगरौँ है।
मलाई त के कस्तो थियो थाहा, के कस्तो छ भनेर पुरा एक्सपिरियन्स थियो, थाहा थियो। अब हजुरहरूलाई फर्स्ट टाइम गाह्रै लाग्यो होला, त्यही पनि रमाइलो कुराले भुल्नुहुन्छ होला त्यो गाह्रो कुरालाई भन्ने लाग्छ मलाई।
भनेको टिममा रमाइलो भयो भन्ने चाहिँ आभास भयो होइन?
एउटा मात्र होला।
हजुर।
यतिको ठिकै यात्रा ट्राभल राम्रो हो, राम्रै हो भन्ने चाहिँ भनौँ न
हजुर।
मान्न सकिन्छ, भन्न सकिन्छ।
हाम्रो यो भन्न सकिन्छ यात्रालाई।
भए पनि ल्याइदिनु न यहाँ।
मिस, थोरै दुई शब्द हजुरको पनि।
हुन्छ, सेवा के दादा।
सेवा। हाम्रो ट्राभलमा खुट्टा घुँडा होइन पाइतला दुख्ने त भइहाल्यो,
हजुर,
र पनि दुख्दा दुख्दै पनि अब रमाइलो पल, रमाइलो क्षण अथवा रमाइलो यात्रा चाहिँ कस्तो भयो हजुरलाई?
एकदम रमाइलो भयो, एकदम बिर्सनै नसक्ने भयो दादा। धेरै च्यालेन्जिङ च्यालेन्जिङ, एकदम एडभेन्चरस भयो, सोच्नै नसक्ने।
सोच्नु नसक्ने है।
हजुर, रमाइलो पनि भयो, एकदम अप्ठ्यारो गाह्रो पनि भयो। अनि सबै समग्रमा राम्रै भयो भनौँ न।
समग्रमा राम्रै भयो।
यस्तै चाहिएको, यस्तै खोज्न आएको।
ओ गुड। औल्याउनु पर्ने कुनै हाम्रो कमी कमजोरी केही थियो कि अर्कोचोटि सुधारेर ल्याउन सकिन्थ्यो?
बाटै छैन, किनकि हामीले नै चाहेर आएको। हजुर हजुर हजुर, त्यस्तो केही छैन।
केही त्यस्तो औल्याउनु पर्ने गल्ती कमी कमजोरी केही छ?
त्यसमा अब हामी नै अलिकति फर्स्ट टाइम भएकोले अलिकति हामीमा नै प्रिपेरेसन नभएको होला सायद, त्यस्तै हो, त्यति नै हो, अरू सबै ठिकै छ।
छैन है। सायद त्यही भएर थोरै थोरै हल्का हल्का गाह्रो चाहिँ भएको छ।
अलिकति मलाई चाहिँ गाह्रो भएको होला।
हस्, धन्यवाद सुजिका मिस।
ठिकै छ, हुन्छ, thank you, हुन्छ, धन्यवाद दादा।
हाम्रो भाइ, हाम्रो यात्राको बिट मार्ने क्रम आइसकेको छ।
हजुर हजुर, नमस्ते।
हाम्रो यात्राको बिट मार्ने क्रममा यहाँको थोरै आफ्नो भनाइ, तिता मिठा पल भनिदिनुहोस् न।
नमस्ते सबैजनालाई।
नमस्कार, सेवा सेवारो।
यहीँ म चाहिँ हिँड्ने गुम्सेर यहीँ भित्रभित्रै गरिरहेको छु है, तपाईँले देख्नुभएको भयो।
हजुर,
एकदम
यो मिठो भयो, राम्रो भयो।
मिठो भयो, एकदम सबै मिक्स फिलिङ, रमाइलो सिनहरूले। अब गलेको थियौँ अलिअलि यसो, तर त्यो ठ्याक्क यहाँको प्राकृतिक सौन्दर्यताले गर्दाखेरि त्यो गलेको आवाज पनि त्यति रहेन।
रहेन है, राम्रो भयो, समग्रमा सबै राम्रो भयो।
राम्रै भयो, मजा भयो। हजुर एकदम।
सुख दुःख टिमको कम्बिनेसन ठिकै हो, ठिकै छ, ठिकै लाग्यो।
यो हाम्रो मेहनत अनुसारको ठ्याक्क यो यहाँको यो नेचरको उयोले गर्दाखेरि यस उयो भएन, व्यर्थमा गएन।
कस्तो लाग्यो तपाईँलाई? हो, व्यर्थमा गएन।
हजुर
हाम्रो टिमवर्क, हाम्रो टिम कम्बिनेसन राम्रै राम्रो, एकदम राम्रो भयो।
हजुर, एकदम राम्रो सबै, एकदम एकदम काहीँ त्यस्तो केही उयो नै रहेन।
गुड। ठिक। हाई सेवा, हजुरको समग्रमा केही भन्ने भनाइहरू राखिदिनुहोस् न।
मेरो त दादा के भन्नु, कस्तो रमाइलो भयो। इच्छा थियो जाने, पुगेर पनि आइयो। हामी चाहिँ धरानदेखि चकेवा हुँदै हामी मयुङ डाँडासम्म गएको थियौँ। हाम्रो कति दिन भयो, 5-6 डेजको ट्राभल भयो। अब हामी चाहिँ फर्किँदैछौँ चकेवातिर। त्यहाँदेखि चाहिँ हामी सिधै भोलि बिहान धरान झर्छौँ। समग्रमा भन्नुपर्दा एकदम रमाइलो पनि भयो, सबै खालको मिक्स फिलिङ दादाले भन्नुभएको छ, अनि दादाले भन्नुभएको जस्तै दामी भयो। तर हजुर
है, मिक्स फिलिङ मध्येको एउटा त्यो क्षण ठ्याक्कै सम्झना, त्यो हाम्रो त्यो के अरे ट्राभल भन्ने बित्तिकै ठ्याक्क त्यो क्षण सम्झनामा आउने एक खालको त्यो क्षण हुन्छ नि, त्यो क्षण एउटा बताइदिनुहोस् न।
रमाइलो रमाइलो, हामी सबैजना जानु, सबैजना सँगै बस्नु होइन, जुगाले पनि अलिकति भेटाउनु।
होइन, मयुङको नाम आउने बित्तिकै ठ्याक्क एउटा विषयमा सम्झिने खालको त्यो खालको क्षण हुन्छ नि, त्यो पल आउँछ नि
राम्रो हरियाली दा, हरियाली दामी ठाउँ, चिसो, देउराली हरियाली, फुलै फुल है, कस्तो राम्रो।
भनेको हरियाली सबैभन्दा सम्झिनु। मयुङ भन्ने बित्तिकै ठ्याक्कै हरियाली सुन्दरता मनमा आउने है।
हजुर।
गुड।
एकदम।
केही कमी कमजोरी हाम्रो टिममा भएको थियो भने औँला आउँदाखेरि भोलि अर्को पटक आउँदाखेरि त्यसलाई सुधारेर आइन्थ्यो कि केही भनाइ अपेक्षा राख्दछ है क्यामेरा।
अर्कोचोटि भन्दाखेरि अब हामी चाहिँ फर्स्ट टाइम भएको कारणले गर्दा हामीलाई थाहा भएन होइन यहाँको क्लाइमेटबारे, त्यही भएर अब चिसो हुने रहेछ थाहा थिएन। हामीले चाहिँ एकदम यस्तो लुगाहरू लिएर आयौँ, जाडोले झन्डै झन्डै नै मरियो, बिजोग पनि भयो अलिअलि बिचमा, तर रमाइलो पनि भयो किनकि नयाँ नयाँ एक्सपिरियन्सहरू भयो आफूलाई होइन, टिमवर्क भयो, राम्रो बन्डिङ भयो सबैसँग, त्यति हो।
हो, टिमवर्क कम्बिनेसन मिलेकै थियो हाम्रो, मिलेर यहाँसम्म आइयो।
या यस,
अब त हामी चखेवा आइपुग्न लागिसकेका छौँ होइन।
अब हामी पुग्न पुग्न आँट्यौँ।
त्यसैले गर्दा आरोहण केही छ सबैको छोरा सबैको भान्जा,
बेस्ट अफ the best भयो ट्राभल, सबैभन्दा राम्रो।
त्यो मास्क त्यो महला खोलेर दुई शब्द जाओस् त।
अब धेरै कुराको एक्सपिरियन्स गर्नु पाइयो। अब धरानमा धेरै बसोबास गरेर यता गाउँतिर चाहिँ अब के कसो हुन्छ, यहाँको बासिन्दाहरू कुन तरिकाले बसिरहेछ, यहाँको कसरी गुजारो चलाइरहेछ भन्ने कुराहरू धेरै अनुभव भयो, बुझियो। अब गाह्रो हुन्छ, अब रमाइलो पनि भयो। त्यही हो, त्यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। ल हाम्रो गिटारिस्ट यता आरोहण थिए भने हाम्रो सम्पूर्ण टिम यहाँ छौँ। र अब भने हाम्रो ट्राभलको यो सायद यसरी बोल्ने अन्तिम अन्तिम भिडियो नै होला। सबैजनालाई सेवा सेवारो,